रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौ रेडियो कार्यक्रम जोनी र साथीहरु।
ख्रीष्टतर्फ धकेल्नु। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। एउटा उदाहरणको साथ उपस्थित भएकी छु जुन तपाईँ सम्झन चाहनुहुन्छ। यो दोस्रो विश्वयुद्धको समयमा घटेको प्रसङ्ग हो र आफ्ना पति बाहिर जाँदा मार्गी ह्यामिल्टन अझै पनि नवविवाहित थिइन्। पति विदेशमा हुँदा आफू गर्भवती भइन् भनी उनले थाहा पाइन्। त्यसपछि उनले जे जानकारी पाइन् त्यो विनाशकारी थियो, अर्थात् मार्गी ह्यामिल्टनका पति युद्धमा मारिएका थिए। उनी अझै शोक गरिरहेकै बेला उनको बच्चा जन्मियो, तर त्यो उत्सव पनि अल्पकालीन रह्यो, किनकि डाक्टरहरूले उनलाई भने कि उनको बच्चामा गम्भीर समस्याहरू थिए। लगभग 40वटा शल्यक्रियापछि गरिबीले पछ्यायो। तैपनि मार्गी ह्यामिल्टन यसो भन्न सक्षम भइन्, यी सबै समस्याले मलाई ख्रीष्टतर्फ धकेलेका छन्। यो केवल सुनको वरिपरि भएको हिलो हो, यसलाई राम्रोसित बुझ्नुहोस्। वाह, मार्गी ह्यामिल्टन को थिइन् भनी मलाई थाहा छैन, तथापि यो सानो कथा सुन जतिको बहुमूल्य छ। उनका सबै आपद विपदमा भएको उनको मननबाट म धेरै प्रभावित छु। यी सबै समस्याले मलाई ख्रीष्टतर्फ धकेलेका छन्। यो केवल सुनको वरिपरि भएको हिलो हो। यसले मलाई पहिलो पत्रुस 1 अध्यायको 6 र 7 पदको सम्झना गराउँछ, जहाँ प्रेरित पत्रुसले आफ्ना क्रिस्चियन साथीहरूलाई राम्रो वचन दिएका छन् जो धेरै ठुल्ठुला आपद विपदबाट गुज्रिरहेका थिए। उनले तिनीहरूलाई भने, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले क्षणिक समयका निम्ति आवश्यक परिआएमा तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नुपर्नेछ, ताकि आगोबाट खरिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान होस्। तिमीहरूको यो विश्वास जाँच गर्दा साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्यको होस्। मार्गी ह्यामिल्टनको बाइबल अझै पनि छ कि छैन भन्ने कुरो मलाई थाहा छैन, तर म पक्का छु कि उनले उक्त खण्डलाई रेखाङ्कित गरेकी थिइन्। जब सबै कुरा सजिलो, आरामदायी, उज्यालो र सुन्दर देखिन्छ, तब खुसी साथ र स्वेच्छाले परमेश्वरको काखमा दौडन सजिलो हुन्छ। तर के त्यस्ता दिनहरूले तपाईलाई साँच्चै ख्रीष्टतिर धकेल्छन्? के ती कुराले तपाईलाई उहाँको हृदयको अझ गहिराईसम्म पुग्न धकेल्छन्, जहाँ तपाई पहिले कहिले पुग्नु भएको छैन? सायद धकेल्दैनन्। उज्यालो सुन्दर दिनहरूमा जब सबै सजिलो देखिन्छ, तपाई सम्भवतः तपाईले गर्न मन पराउने सबै कुरामा रमाउँदै हुनुहुन्छ। तपाईको ध्यान येशूमा केन्द्रित गर्ने कुरा त पीडादायी आपद विपद नै हुन्। कहिलेकाहीँ तपाईलाई ख्रीष्टतर्फ धकेल्ने कुरो भनेको समस्या नै हो। म आफ्नो व्हीलचेयरमा खुसी हुनुको एउटा कारण यही नै हो। यदि म मेरो खुट्टामा उभिएकी भए र यदि मैले आफ्ना हातको प्रयोग गरेकी भए मैले के गरिरहेकी हुन्थे भनी मलाई थाहा छ। म या त सपिङ मलमा आफ्नो क्रेडिट कार्डको अधिकतम प्रयोग गरिरहेकी हुन्थे, वा म टेनिस कोर्टमा गइरहेकी हुन्थे, वा स्टारबक्समा साथीहरूसँग कफी पिउँदै हुन्थे, वा ओपेरा हलमा ओपेराहरू हेर्दै हुन्थे। तीमध्ये कुनै पनि चिज साँच्चै खराब छ भन्ने होइन, तर ती यस्ता चिज हुन् जुन तपाईलाई पीडा वा आपद विपद वा अन्य निराशाबाट विचलित नभएको बेला गर्न मनपर्छ। तर म ख्रीष्टतर्फ धकेलिन छनौट गर्नेछु। म मेरो सुनमा भएको हिलोका लागि जानेछु। उहाँलाई धन्यवाद होस्। म मेरो व्हीलचेयरसँगै आउने सबै प्रकारका आपद विपदमा धेरै आनन्दित हुनेछु। सबै टाउको दुखाइ, सबै कठिनाई जसले मलाई अनुग्रहको सिंहासनको अगाडि मेरो अनुहारलाई धकेल्छ, त्यहाँ म ईश्वरीय मद्दत पाउँछु, जस्तो हिब्रू 4 अध्यायमा भनिएको छ। कहिलेकाहीँ परमेश्वरले दिनुहुने मद्दत विश्वासको बढ्दो मापन हुन्छ। म परमेश्वरलाई अझ बढी विश्वास गर्न सक्षम हुन्छु र त्यसमा विश्वास गरेर काम गर्न पनि सक्षम हुन्छु। यही कुराले विश्वासलाई सुनौलो बनाउँछ। म अहिले थकित र थाकेकी महसुस गर्न सक्छु, तर एक दिन मेरो सांसारिक हृदयको पीडाको हिलो र माटो पखालिनेछ अनि परिष्कृत विश्वासको सुन प्रकट हुनेछ। त्यसैले म तपाईलाई सोध्न चाहन्छु, कुन परिस्थितिले तपाईलाई अहिले ख्रीष्टतिर धकेलिरहेको छ? यी कुराले तपाईलाई मुक्तिदाताको नजिक धकेलिरहेका छन् भन्ने कुरो जानेर के तपाईँ धेरै आनन्द मनाउन सक्नुहुन्छ? म तपाईँलाई के भन्छु भने तपाईँको विश्वासको जाँच सुनभन्दा बढी बहुमूल्य छ भनेर जब तपाईँ बुझ्नुहुन्छ तब तपाईँ धेरै आनन्द मनाउन सक्षम हुनुहुनेछ। हामी दुवैले आज हाम्रा समस्यालाई सुनको वरिपरि भएको हिलोको रूपमा मात्र देख्न सकौँ। सम्झना दिलाएकामा श्रीमती ह्यामिल्टनलाई धन्यवाद छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।